नमस्कार। युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको बिहान 11:30 बजेको खबरबाणीबाट प्रज्वल शाक्य र अनुषा सुहारको खबरबाणी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र radioupatyaka.com.np मार्फत सुनिरहनु भएको छ। खबरबाणी सुरु गरौं मुख्य खबरका शीर्षकबाट।
प्रधानमन्त्री ओलीले बोलाए एमाले स्थायी कमिटी बैठक।
खोप वितरणमा नेपाललाई प्राथमिकतामा राख्न अमेरिकासँग परराष्ट्र मन्त्रीको आग्रह।
कर्णालीमा एकै दिन 510 जनाले जिते कोरोना।
अमेरिकी औषधि कम्पनी मोडर्नाले पन्जाब सरकारलाई कोरोना विरुद्धको खोप नदिने।
र रोनाल्डोलाई golden boot award.
Oh my God Binita, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु।
हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि ढुक्क छु।
त्यही त, kitchen chimney, cooking range, oven, fridge, induction चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वाल फ्यान र आरओ फिल्टर पनि रहेछ।
यो आरओ फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ, अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ।
म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला?
अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि।
For more details, visit www.ultragroup.com.np. Phone number 01 411 7043, 411 7143. World Trade Center, second floor, Tripureshwar. For dealer and distributor, 9851 000 505, Ultra Group.
अब खबर विस्तारमा। नेकपा एमालेको स्थायी कमिटिको बैठक बस्दैछ। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटार स्थित निवासमा आज दिउँसो 12 बजेपछि स्थायी कमिटी बैठक बोलाउनु भएको हो। बैठकमा चुनावको घोषणा विरुद्ध विपक्षी गठबन्धनको कसरत र पार्टीको आन्तरिक विवादबारे छलफल हुने एक नेताले बताए। यसअघि जेठ 8मा बसेको स्थायी कमिटिको बैठकले माधव नेपाल पक्षका 11 जनालाई स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। माधव कुमार नेपाल, झलनाथ खनाल, भीम रावल, मुकुन्द नेउपाने, रामकुमार झाँक्री, कल्याणी खड्का, सरला यादव, पुष्पा कर्ण, लक्ष्मी चौधरी, कलिला खातुन र निरा जैरूलाई आज बिहानसम्म स्पष्टीकरण बुझाउन भनिएको थियो। स्पष्टीकरण बुझाउन भनेर दिएको समयावधि पूरा भएकाले आजको स्थायी कमिटिको बैठकले थप निर्णय लिन सक्ने अनुमान रहेको छ।
परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले कम विकसित तथा विकासशील देशहरूलाई कोरोना भाइरस विरुद्धको खोप वितरणको क्रममा नेपाललाई प्राथमिकतामा राख्न अमेरिकासँग आग्रह गर्नुभएको छ। अमेरिकी उपविदेश मन्त्री वेन्डी शर्मनसँग आज बिहान टेलिफोन संवादको क्रममा मन्त्री ज्ञवालीले कोरोना भाइरस विरुद्धको अभियानमा अमेरिकाले गरेको सहयोगका लागि धन्यवाद दिँदै अबको प्राथमिकता खोपमा दिन आग्रह गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। अमेरिकी उपविदेश मन्त्री वेन्डीले कोरोना भाइरसको महामारी विरुद्धको अभियानसँगै सामाजिक आर्थिक क्षेत्रको सुधारका लागि अमेरिकाले गर्दै आएको सहयोग थप बढाउनेमा वर्तमान प्रशासन प्रतिबद्ध रहेको उल्लेख गरेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। यस्तै उहाँले टेलिफोन संवादको क्रममा अमेरिकी सहयोगमा जारी तथा सुरु हुने क्रममा रहेका परियोजनाहरूप्रति पनि चासो व्यक्त गर्नुभएको छ। टेलिफोन वार्ताको क्रममा द्विपक्षीय हित तथा आपसी सहयोग सहकार्यका सम्बन्धमा कुराकानी भएको मन्त्रालयले जनाएको छ। कुराकानीको क्रममा जलवायु परिवर्तनको प्रभाव न्यूनीकरणका प्रयासमा मिलेर काम गर्ने प्रतिबद्धता दुवै पक्षले व्यक्त गरेका छन्। नेपालले आउँदो अक्टोबरमा सगरमाथा संवादको तयारी गरेको छ। यस्तै कोरोना भाइरसको महामारीका कारण असर परेको अर्थतन्त्र सुधारका लागि गर्न सकिने प्रयासबारे पनि दुई मन्त्रीबीच कुराकानी भएको परराष्ट्र मन्त्रालयले जनाएको छ।
कोरोना भाइरस विरुद्धको चिनिया खोप भेरोसेलको दोस्रो डोज लगाउने कार्य भोलि मंगलबार सकिँदैछ। गत जेठ 2 गतेदेखि बागमती प्रदेशमा भेरोसेलको दोस्रो डोज दिन सुरु गरिएको थियो। यो अभियान भोलि सकिँदैछ। खोप लगाउन आज पनि काठमाडौँ उपत्यकाका विभिन्न खोप केन्द्रमा मानिसहरूको भिड लागेको छ। खोपको पहिलो डोज लिएकाहरूलाई विभिन्न मिति तोकेर दोस्रो डोजका लागि बोलाइएको थियो। चीन सरकारले नेपाललाई 8 लाख डोज भेरोसेल खोप अनुदानमा दिएको थियो। यसअघि कोरोना भाइरस विरुद्धको कोभिसिल्ड खोपको पहिलो मात्रा लगाएकाहरूमध्ये अधिकांशले दोस्रो डोज लगाउन पाएका छैनन्। नेपालमा समयमा खोप लगाउन नसकेको भन्दै सरकारको आलोचना भइरहेको छ। आइतबार पत्रकारहरूसँगको अन्तर्क्रियामा प्रधानमन्त्री केपी शर्मा ओलीले चुनाव अगावै सबै नागरिकलाई खोप लगाइसक्ने घोषणा गर्नुभएको छ।
कर्णाली प्रदेशमा एकै दिन 510 जना कोरोना मुक्त भएका छन्। पछिल्लो पटक निको भई डिस्चार्ज हुनेको यो सबैभन्दा धेरै संख्या हो। यस्तै पछिल्लो 24 घण्टामा 279 कोरोनाका नयाँ बिरामी थपिएका छन्। यससँगै कर्णालीमा सक्रिय संक्रमितको संख्या 6406 जना पुगेको छ। आरटीपीसीआर विधिबाट 249 जनामा गरिएको परीक्षणबाट 119 जनामा कोरोना पुष्टि भएको छ। 611 जनामा गरिएको एन्टिजेन विधिको परीक्षणबाट 160 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य सेवा निर्देशनालय सुर्खेतले जानकारी दिएको छ। यस्तै पछिल्लो 24 घण्टामा 10 जनाको कोरोनाबाट मृत्यु भएको छ। मृत्यु हुनेमा दैलेखका 1, डोल्पा 1, जुम्ला 1, सल्यान 3 र सुर्खेतमा 4 जना रहेका छन्।
जनता समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुर र नेता राजेन्द्र महतो पक्ष प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा सरकारमा जाने तयारीमा जुटेको छ। उक्त पार्टीका एक नेताका अनुसार रिक्त रहेका मन्त्रालय लिने गरी सरकारमा आउन प्रधानमन्त्री ओलीले आग्रह गरिरहनु भएको छ। आफूहरूले उठाएका माग ओली सरकारले पूरा गर्दै गएकाले सरकारमा जानुपर्ने मत अध्यक्ष ठाकुर पक्षभित्र छ। अरू माग पनि पूरा गर्ने प्रतिबद्धता प्रधानमन्त्री ओलीले देखाएकोले सरकारमा जानुपर्ने निष्कर्षमा अध्यक्ष ठाकुर र नेता महतो छन्। प्रधानमन्त्री ओलीले पहिलादेखि नै सरकारमा आउन आग्रह गरिरहे पनि वातावरण बल्ल बनेको जसपाका एक कार्यकारिणी समिति सदस्यले बताएका छन्। ओलीले अहिले रहेका मन्त्री नहटाइकन यसअघि नै रिक्त मन्त्रालय जसपालाई दिने गरी सरकारमा आउन भनेका छन्। नेकपा माओवादी छाडेर एमालेमा आएकालाई दिएको 7 मन्त्रालय केही दिनदेखि रिक्त छ। ती मन्त्रालय प्रधानमन्त्री ओलीले आफैले हेर्ने गरी राखेका छन्। माओवादी छाडेका एमाले आएकाहरू गैर सांसद रहेकाले मन्त्रीबाट हट्नु परेको थियो। साथै मन्त्रालयहरू हेरफेर समेत गर्न सकिने ओलीले बताइरहेका छन्। संविधान अनुसार 25 जना मन्त्री बनाउन मिल्छ। स्रोतका अनुसार ठाकुर पक्षले 8 जना मन्त्री र 2 जना राज्यमन्त्री मागेको छ। तर अब 7 जना मात्रै मन्त्री थप गर्न मिल्छ। आकांक्षी धेरै भएकाले व्यवस्थापन गर्न 8 जना मन्त्री दिनुपर्ने ठाकुरले माग गरेको स्रोतले जनाएको छ। जसपाका अर्का अध्यक्ष बाबुराम भट्टराई उपेन्द्र यादव पक्षले भने सरकारमा जाने पक्षमा छैनन्। उनीहरूले प्रतिनिधि सभा विघटन गरेकोमा विरोध गरिरहेका छन्। ओली सरकारको विकल्प खोज्नुपर्नेमा भट्टराई र यादव छन्। साथै उनीहरूले हालै केन्द्रीय कार्यकारिणी समिति बैठक गरेर सरकारमा गए कारबाही गर्ने चेतावनी दिएका छन्।
काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा एक साता थप्ने तयारी भइरहेको छ। दोस्रो लहरको कोरोना संक्रमणको भयावह अवस्थालाई मध्यनजर गर्दै काठमाडौँ उपत्यकामा निषेधाज्ञालाई जारी राखिने भएको हो। अहिलेको अवस्थामा निषेधाज्ञालाई निरन्तरता दिनुको विकल्प नभएको सर्वपक्षीय छलफलको निष्कर्षलाई उद्धृत गर्दै काठमाडौँका प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलीले जानकारी दिनुभएको छ। उहाँका अनुसार अब काठमाडौँ उपत्यकामा थपिने एक साताको निषेधाज्ञा थप कडा हुनेछ। विशेष गरी तरकारी पसलहरूमा बिहानको समय एकदमै बढी भिडभाड हुन थालेकाले त्यसलाई व्यवस्थित गर्ने विषयमा छलफल भइरहेको उहाँले बताउनु भएको छ। तरकारी तथा खाद्यान्न पसल बिहान 10 बजेसम्म खुल्ने गरेका छन्। उपत्यकामा जारी निषेधाज्ञाको समय जेठ 13 गतेसम्म छ। त्यस अगावै प्रशासनले थप एक साताको निषेधाज्ञा आदेश जारी गर्दैछ। यसैगरी सरकारी व कार्यालय, बैंक तथा वित्तीय संस्था, संवैधानिक निकायहरूमा पनि हालको उपस्थितिबारे छलफल हुने भएको छ। गृह मन्त्रालयमा छलफल हुने र त्यसबाट ती निकायमा सीमित जनशक्ति मात्र उपस्थित गराउने बारे निर्णय हुने उहाँले जनाउनु भएको छ। यसै बीचमा कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण सम्बन्धी अध्यादेश जारी भएको छ। अध्यादेश अनुसार संक्रामक रोग नियन्त्रणमा चालिएका प्रयासहरूलाई थप कडा गरिनेछ। अध्यादेशले कारवाही तथा जरिवाना बढाएको छ।
नेपाल ट्रेड युनियन कांग्रेसले आगामी बजेटमा श्रमिकहरूको आय, रोजगार र सामाजिक सुरक्षाको सुनिश्चितता गर्न सरकारको ध्यानाकर्षण गराएको छ। कोभिड-19का कारण सिर्जना भएको अनिश्चितकालीन निषेधाज्ञा र राजनीतिक द्वन्द्वको कारण सिर्जित आर्थिक तथा सामाजिक प्रभावलाई न्यूनीकरण गर्न आगामी बजेटले विशेष कार्यक्रमहरू ल्याउनुपर्ने माग गरेको हो। युनियनको तर्फबाट अर्थमन्त्री र मन्त्रालयमा 18 बुँदे माग पत्र बुझाउँदै अध्यक्ष पुष्कर आचार्यले महामारी रोकथाम, नियन्त्रण र उपचारसँगै श्रमिकको आय, रोजगार र सामाजिक सुरक्षाको सुनिश्चितता गर्न माग गर्नुभएको हो। युनियनले महामारीका बेला अग्रपन्थीमा खटिएका स्वास्थ्यकर्मी सहित सबै श्रमिकहरूलाई पीपीई र स्वास्थ्य सुरक्षाका सामग्री, बीमा लगायतको प्रोत्साहन र श्रमिकहरूलाई निशुल्क कोभिड भ्याक्सिनको व्यवस्था गर्न माग गरेको छ।
त्यस्तै अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई स्थानीय तहमा पञ्जीकरण गरी राशन कार्ड उपलब्ध गराउने र सोही परिचय पत्रका आधारमा राहतको व्यवस्था गर्न सुझाएको छ। हालको कोभिड-19 महामारीलाई लक्षित गरी सरकार, रोजगारदाता र ट्रेड युनियनहरू समेतको प्रतिनिधित्व भएको त्रिपक्षीय उच्च स्तरीय समिति गठन गरी त्यसतर्फ श्रमिकहरूको अवस्थाबारे अनुगमन र मूल्याङ्कनको व्यवस्था गर्नुपर्ने कांग्रेसले भनेको छ।
वरिष्ठ साहित्यकार डाक्टर बानिरा गिरीको निधन भएको छ। 75 वर्षीय गिरीको निधन आइतबार राति 10 बजे भएको साहित्यकार नरेन्द्र प्रसाईले जानकारी दिनुभयो। 20 दिन अघि कोरोना संक्रमण देखिनु भएकी गिरीको निधन हृदयघातले भएको जनाइएको छ। आइतबार नयाँ बानेश्वर स्थित निजामती कर्मचारी अस्पतालमा उहाँको निधन भएको हो। विगत 3 वर्षदेखि अल्जाइमर रोगले पीडित उनी पीएचडी गर्ने पहिलो महिलाको रूपमा परिचित हुनुहुन्छ। कवि गोपाल प्रसाद रिजालमाथि शोध गरे बापत उहाँले त्रिभुवन विश्वविद्यालयबाट उपाधि प्राप्त गर्नुभएको हो। उहाँका श्रीमान, एक छोरा र एक छोरी छिन्।
महोत्तरी जिल्लाको मटिहानी नगरपालिका 8 स्थित नेपाल भारत सीमा नाकामा सशस्त्र प्रहरी र भारतीय व्यापारीको समूहबीच झडप भएको छ। झडपमा एकजना सशस्त्र प्रहरी र 8 जना भारतीय व्यापारी घाइते भएका छन्। बोर्डर आउटपोस्ट बीओपी मटिहानाका प्रहरी निरीक्षक बलराम गौतमका अनुसार गैराती करिब 8 बजे 60 जनाको भारतीय समूहले 2 नम्बर बोर्डरमा खटिएका प्रहरीहरूमाथि ढुङ्गामुढा गरेका थिए। ढुङ्गामुढाबाट ड्युटीमा खटिएका सशस्त्र प्रहरी जवान विवेक ढकालको टाउको फुटेको छ। सोही समूहले कोरोना परीक्षणका लागि बनाएका सहायता कक्ष समेत तोडफोड गरिदिएको प्रहरीले जनाएको छ। स्थानीयले भारततर्फबाट एक हुल मानिस आएर सशस्त्र प्रहरीमाथि ढुङ्गामुढा गरेको बताएका छन्। यता भारतीय व्यापारीहरूले भने सशस्त्र प्रहरीका जवानहरूले सरसामान सीमा कटाए बापतको पैसा माग्न खोजेको र नदिँदा कुटपिट गरेको बताएका छन्। सशस्त्र प्रहरीको कुटाइबाट 8 भारतीय व्यापारी घाइते भएको उनीहरूको भनाइ छ। यसैबीच प्रदेश 2 का 3 जिल्लामा निषेधाज्ञाको समय थप गरिएको छ। कोरोना संक्रमण बढिरहेको भन्दै धनुषा, महोत्तरी र सर्लाहीमा तेस्रो पटक निषेधाज्ञा लम्बाउने निर्णय भएको हो। धनुषामा जेठ 8 गतेसम्म निषेधाज्ञा जारी रहेकोमा एक साताका लागि निषेधाज्ञा थप गरिएको छ। अब जेठ 17 गतेसम्मका लागि निषेधाज्ञा कायम रहने प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद बास्तोलाले जानकारी दिनुभयो। यस्तै सर्लाहीमा पनि एक साता निषेधाज्ञाको समय बढाएको छ। प्रमुख जिल्ला अधिकारी हेमराज तामाङका अनुसार 10 गतेसम्म निर्धारण गरिएको निषेधाज्ञाको समयलाई बढाएर जेठ 17 गतेसम्म कायम गरिएको छ। यस्तै महोत्तरीमा थप 10 दिन निषेधाज्ञा लम्बाएको छ। जेठ 10 सम्म तोकिएको निषेधाज्ञालाई जेठ 20 गतेसम्म निरन्तरता दिने निर्णय भएको प्रमुख जिल्ला अधिकारी तीर्थराज भट्टराईले जानकारी दिनुभयो।
रसुवागढी सडक आयोजना अन्तर्गत मैलुङ स्याफ्रुबेसी सडक खण्डको स्तरोन्नतिको काम ठप्प भएको छ। मैलुङ स्याफ्रुबेसी खण्डको 19 किलोमिटर सडक भारत सिद्धि शाही जेवीलाई कालोपत्र गर्ने जिम्मेवारी दिइएको थियो। ठेकेदारले कामदारलाई पारिश्रमिक भुक्तानी नदिएको भन्दै कामदार काममा जान छाडेपछि राष्ट्रिय महत्वको आयोजनाको काम प्रभावित भएको छ। ठेकेदार कम्पनी विहीन भएकाले काममा नगएको र गरेको भुक्तानी समेत नपाएपछि कामदार नआउँदा लामो समयदेखि काम रोकिएको बताइएको छ। गल्छी त्रिशुली मैलुङ स्याफ्रुबेसी रसुवागढी सडक योजना प्रमुख नारायण दत्त भण्डारीले भारत सिद्धि शाही जेवीलाई सरकारका तर्फबाट काम गरेको आधारमा दिनुपर्ने भुक्तानी नरोकिएको दावी गर्नुभयो। यस सडक खण्डमा 300 बढी कामदारले काम गरिरहेका छन्। रसुवागढी नाकाबाट धादिङको गल्छीसम्म सडक निर्माणका लागि नेपाल सरकारले गल्छी त्रिशुली मैलुङ स्याफ्रुबेसी रसुवागढी सडक परियोजना मार्फत निर्माण व्यवसायी र चीन सरकार मार्फत 3 खण्डमा कामको जिम्मेवारी दिएको छ। विदेश र खेलका खबर बाँकी नै छन्। खबरबानीमा एकैछिन विश्राम।
उज्यालो सबैलाई मनपर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलइडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधियुक्त, 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाई हाम्रो UltraTech brand.
For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 014117143. World Trade Center, 2nd floor, Tripureshwar. For dealers and distributors, 9851 000505, 9851 000505. Ultra Group.
खबरबानीमा पुनः स्वागत छ। अब विदेशका खबर। अमेरिकी औषधि कम्पनी मोडर्नाले भारतको पन्जाब सरकारलाई कोरोना विरुद्धको खोप दिन अस्वीकार गरेको छ। कम्पनीले सिधै केन्द्र सरकारसँग कारोबार गर्ने भन्दै खोप दिन अस्वीकार गरेको बीबीसी हिन्दीले लेखेको छ। अधिकारीहरूका अनुसार पन्जाब सरकारले खोप खरिदका लागि सबै खोप उत्पादकहरूसँग सम्पर्क गरिरहेको छ। पन्जाबले स्पुतनिक भी, फाइजर र जोन्सन एन्ड जोन्सन जस्ता खोपहरू सहित विश्वव्यापी टेन्डर मार्फत सम्भवतः सबै स्रोतहरूबाट खोपहरू किन्ने सम्भावना अध्ययन गरिरहेको खबरमा उल्लेख गरिएको छ। खोप अभाव भएपछि पन्जाबले पहिलो र दोस्रो चरणको खोप अभियान 3 दिन अघि स्थगित गरेको थियो। यसैबीच भारतमा गएको 24 घण्टामा 4455 जनाको कोरोनाका कारण ज्यान गएको छ। 2,82,835 नयाँ संक्रमित थपिएका छन्। नयाँ संक्रमितको संख्या घट्दै गए पनि भारतमा कोरोनाका कारण हुने मृत्युदर कम हुन सकेको छैन।
कोरोना भाइरस महामारी सुरुमा देखिएको चीनमा शनिबारसम्म कोभिड-19 विरुद्ध करिब 50 करोड डोज खोप लगाइएको छ। चीनको राष्ट्रिय स्वास्थ्य आयोगका अनुसार देशभर 49,72,70,000 डोज खोप दिइएको छ। कोभिड-19का लक्षणहरू चीनका केही स्थानमा देखिएपछि हाल दैनिक झण्डै 1 करोड 50 लाखका दरले खोप लगाउने अभियान सञ्चालन भइरहेको आयोगले जनाएको छ। विश्वमा हाल खोप लगाउने अभियानमा चीन अग्रस्थानमा छ। चीनले आफ्नै देशका सिनोफार्म समेतका कम्पनीले उत्पादन गरेका खोपहरू लगाइरहेको छ। बीबीसीका अनुसार विश्वभर करिब 1 अर्ब 60 करोड डोज खोप लगाइएको छ। यस्तै संयुक्त राज्य अमेरिकामा करिब 16 करोड तथा भारतमा करिब 15 करोड व्यक्तिले कम्तीमा एक डोज खोप पाएका छन्। त्यस्तै ब्राजिलमा 3 करोड 82 लाख, संयुक्त अधिराज्यमा 3 करोड 75 लाख, जर्मनीमा 3 करोड 32 लाख, फ्रान्समा 2 करोड 21 लाख, इटलीमा 2 करोड तथा क्यानाडामा 1 करोड 87 लाखले खोप लिएका छन्।
अब खेल। युभेन्टसका पोर्चुगिज फरवार्ड क्रिस्टियानो रोनाल्डोले इटालियन सिरी ए फुटबलको गोल्डन बुट अवार्ड जितेका छन्। सिरी ए फुटबलमा यस सिजन सर्वाधिक गोलकर्ता बन्दै रोनाल्डोले गोल्डन बुट अवार्ड जितेका हुन्। रोनाल्डोले च्याम्पियन टिम इन्टर मिलानका रोमेलु लुकाकुलाई पछि पार्दै गोल्डन बुट अवार्ड जितेका हुन्। रोनाल्डोले यस सिजन 33 खेलमा 29 गोल गरे। उनले 3 असिस्ट समेत गरे। लुकाकुले 36 खेलमा 24 गोल गरे। यससँगै रोनाल्डोले युरोपको शीर्ष 3 लिगमा गोल्डन बुट अवार्ड जित्ने पहिलो खेलाडीको कीर्तिमान बनाएका छन्। रोनाल्डोले यसअघि प्रिमियर लिग र ला लिगामा गोल्डन बुट जितिसकेका छन्। रोनाल्डोको युरोपको शीर्ष 3 लिग र लिग कपको उपाधि जित्ने पहिलो खेलाडी हुन्। त्यस्तै रोनाल्डो युरोपको शीर्ष 3 फरक क्लब र राष्ट्रका लागि 100 गोल पूरा गर्ने पहिलो खेलाडी समेत हुन्।
खबरवाणीको अन्तिममा मुख्य खबरका शीर्षक फेरि एकपल्ट।
प्रधानमन्त्री ओलीले बोलाए एमाले स्थायी कमिटी बैठक।
खोप वितरणमा नेपाललाई प्राथमिकतामा राख्न अमेरिकासँग परराष्ट्र मन्त्रीको आग्रह।
कर्णालीमा एकै दिन 510 जनाले जिते कोरोना।
अमेरिकी औषधि कम्पनी मोडर्नाले पन्जाब सरकारलाई कोरोना विरुद्धको खोप नदिने।
र रोनाल्डोलाई गोल्डन बुट अवार्ड।
युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको खबरबानी अहिलेलाई यति नै। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।